बूम पाछा में ठीक है।
जनकपुर धाम जतऽसँ किशोरी जी प्रकट भेलखिन आ हर मधुर रस को एतऽ प्रादुर्भाव भेलै, ताहि दुआरे हमसब ओहि मिथिला धाममे छी जतऽ किशोरी जी स्वयं ओहि भूमिसँ प्रकट भेल छथिन। तऽ हमसब मिथिलाके एकटा गौरवमे एकटा पद छै, एहन सुन्दर मिथिला धाम, एहन सुन्दर मिथिला धाम, कतऽ पायब दोसर ठाम, कतऽ पायब दोसर ठाम, दुल्हा दुल्हन सीताराम जनकपुर में, दुल्हा दुल्हन सीताराम जनकपुर में, दुल्हा दुल्हन सीताराम जनकपुर में, दुल्हा दुल्हन सीताराम जनकपुर में। हम नहीं करबै ककरो आस, हम नहीं करबै ककरो आस, हम नहीं करबै ककरो आस,
हम नहीं करबै ककरो आस।
जखन दीदी हमर खास,
जखन दीदी हमर खास,
जखन सियजू हमर खास,
जखन सियजू हमर खास, जनकपुर में
दुल्हा दुल्हन सीताराम
जिरो रिपोर्टिङमा जनकपुर पुगेछौँ। जनकपुरको गङ्गासागर तटमा हामी छौँ, जहाँ विवाह पञ्चमीको तयारीको लागि अहिले हेर्न सक्छौँ हामी। यहाँ सीताजी बनेर आइसक्नु भएको छ, तयार भएर मटकोराई भन्ने यो अहिले हुँदैछ, जसलाई माटी मङ्गलको रूपमा पनि चिनिन्छ। यहीबाट लगेको माटो, यहाँको माटोको विशेष महत्त्व, यहाँ शुद्ध माटो मानिन्छ र यहाँबाट माटो लगेर मरबा बनाउने चलन छ। अनि त्यही मरबामा बिहा गर्ने ऐतिहासिक एउटा महत्त्व छ। त्यस कारणले आजको दिन विवाह पञ्चमीको सुरुवातको दिन मानिन्छ। यहाँ हेर्न सक्छौँ हामी भिडहरू, ठुलो सङ्ख्यामा महिलाहरूको उपस्थिति हेर्न सक्छौँ। सीताजीसँग माटो कोर्नको लागि आएका जनकपुरवासीहरूको अहिले पनि मान्यता छ कि सीताजी हामीहरूको मनभित्र जीवित हुनुहुन्छ र त्यसलाई अझै राष्ट्रव्यापी कसरी बनाउन सकिन्छ, त्यही अन्तर्गत यहाँको बासिन्दाहरू, यहाँको आम नागरिक, यहाँका नेता, यहाँका पण्डित, मठ मस्जिदमा बसोबास गर्ने मठ मन्दिरका पण्डितहरू, यहाँको स्थानीय नेतादेखि लिएर यहाँबाट प्रतिनिधित्व गर्ने सङ्घका नेताहरू समेत सहभागी हुनुहुन्छ यसमा। यहाँ हामीसँग उपमेयर रीता झा हुनुहुन्छ, रीता झाजी हुनुहुन्छ, उहाँसँग केही कुरा। आजको खास के विशेषता छ यो कार्यक्रमको?
आज हाम्रो विवाह पञ्चमीको 7 दिन उत्साह हामी मनाउँछौँ। त्यस अन्तर्गत आज हाम्रो मटकोर छ। आज हाम्रो जानकीजीको मटकोर गर्छौँ, त्यसपछि भोलि हाम्रो विवाह पञ्चमी हुन्छ। यहाँ उच्च यहाँ कुनै कोरोना छैन हाम्रो जानकीजीको नगरीमा। यहाँ हाम्रो सबैको मनमा हामीले पूर्वकालदेखि नै हाम्रो जो पहिले जो रावणकालदेखि नै बुझाइरहेको छ, हाम्रो साँच्चैकै सीताजीको बिहा भइरहेको छ। यस्तो अवस्थामा हामी छौँ। हामी अत्यन्त उत्साह छौँ, अत्यन्त खुसी छौँ।
यसपालि यो कोरोनाले, लकडाउनले कतिको प्रभाव पारेछ विवाह पञ्चमीको भिडभाडमा?
यो त यो हाम्रो धार्मिक सङ्कटमा एकदम नयाँ माने एकदम कठिनाइ परेको छ। बोर्डर बन्द भएको कारणले हाम्रो श्रद्धालुहरू बोर्डर पारीबाट आउन सक्नु भएन। यो सबैभन्दा मूल कारण हो। बोर्डर यथाइस खोल्नु पर्यो, नखोलेको कारणले आज हाम्रो अलि पडोसी देशबाट हाम्रो यहाँ उपस्थिति भएको छैन। यहाँ जनकपुरवासी मात्रै हामी यहाँ छौँ, नत्र यहाँ लाखौँ लाखौँ सङ्ख्यामा मान्छे उपस्थित हुन्छ। र बोर्डरको कारणले
रिताजी, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यो हिसाबले लकडाउनको बेलामा, यो कोरोना कहर भइरहेको बेलामा, फैलिएको बेलामा यस्तो भिडभाडमा उपस्थित हुनुभएछ।
केही हुँदैन, किन यो सरकारले आमसभा गर्न दिन्छ? अहिले आमसभाहरू भइरहेछ नि, पार्टीको कार्यक्रम चाहिँ भइरहेछ, अनि धार्मिक कार्यक्रम रोक्ने यो राम्रो होइन।
जानकी मन्दिरको छोटे बाबा, छोटे महन्त हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। स्वागत छ
टेलिभिजन परिवारलाई पनि स्वागत छ।
यो अहिले जुन यो कार्यक्रम मनाउँदै हुनुहुन्छ तपाईँहरू मटकोरको, यसको खास के महत्त्व छ?
मटकोर भनेको आज हाम्रो किशोरीजीले आफ्नो वेदी, जुन वेदीले उहाँको बिहे स्थलमा जुन वेदी बनेर साक्षी लिएर जहाँ अग्नि प्रज्वलित गरेर वैदिक रीतिबाट विवाह सम्पन्न हुन्छ, त्यो वेदीको लागि जुन माटो कोरेर त्यो लाने जुन हाम्रो संस्कार छ, त्यो स्वयं छोरीले जसको बिहे हुन्छ उहाँले आफै चाहिँ त्यो माटो कोर्ने चलन विधि भएको हुनाले हामी गङ्गासागरमा किशोरीजी हेर्नुभयो होला, अहिले किशोरीजीसँगै हामी यसमा आएको छु र यो माटो कोरेर हामी लगेर त्यही चाहिँ वेदीमा भोलि चाहिँ हाम्रो किशोरीजीको विवाह सुसम्पन्न हुनेछ।
अरू सालको विवाह पञ्चमीमा यो मटकोर र यो सालको मटकोर यो कोरोनाको कहरको बेलामा के भिन्नता पाउनु भएको?
कोरोना कहरको बेलामा भिन्नता त धेरै नै छ, धेरै मलाई लाग्छ सङ्कटकालीन अवस्थाभन्दा पनि धेरै भिन्नता हेरिरहेको छु। तर सम्बन्धित पक्षहरू पनि यसमा कमजोरी गरेका छ। जुन सुरुदेखि यसलाई आवाज उठाएको भए यस्तो चाहिँ अहिले यो एउटा लाखौँको परम्परादेखि हुने मेलालाई एउटा कोरोनाको नामले प्रभावित हुन पाउने थियो।
यो बोर्डर सिलिङको कारणले ठुलो यसमा
बोर्डर भन्दा पनि बोर्डर मात्रै होइन, पहलकर्ताहरू धेरै कमी पर्यो र सम्बन्धित कसैले चाहिँ यसमा पहिलादेखि कुनै प्रयास
बॉर्डर मात्रै होइन, मेला व्यवस्थापनदेखि लिएर हरेक पक्ष।
धन्यवाद। हेर्न सक्छौँ विभिन्न ठाउँबाट आगन्तुकहरू पुगिसक्नु भएको छ। खासै जुन अरू सालहरू हुन्थ्यो त्यस्तो अवस्थामा यहाँ उपस्थिति छैन। हेर्न सक्छौँ हामी कोरोनाको कारणले बाहिरबाट भारतबाट आउने आगन्तुकहरू। अहिले हामी कुरा गर्यौँ जानकी मन्दिरको छोटे बाबासँग, छोटे महन्तसँग, उहाँले प्रष्ट रूपले भन्नुभयो। त्यस्तै गरेर यहाँको उपमेयरसँग हामीले जान्ने प्रयास गरेका थियौँ। एउटा सीताजी भनेको महिला अधिकारको क्षेत्रमा पनि काम गरेको महिला भएको कारणले उहाँले प्रष्ट रूपले जानकारी गराउनुभयो कि सरकारले यसमा पहल गरेको भए अवश्य पनि केही न केही परिवर्तन हुन्थ्यो, तर सरकारले पनि आफ्नो खेल्नुपर्ने भूमिका सङ्घ सरकार होस् प्रदेश सरकार होस् निर्वाह गर्न सकेको छैन। र केही कुरा यहाँ हामीले स्थानीयहरूसँग पनि जानेका छौँ, स्थानीय सरकारले पनि गर्नुपर्ने भूमिका जुन थियो त्यो निर्वाह गर्ने कतिको गरेछ त्यो जान्न अहिले बाँकी छ। हामी जान्दैछौँ। बाबा यही मटकोर भन्ने जुन कार्यक्रम छ, विवाह पञ्चमीको पूर्व सन्ध्यामा जुन मटकोर हुन्छ, माटो लिएर वेदी बनाइन्छ, त्यहीको ग्राउन्ड जिरो रिपोर्टिङ हामी गर्दैछौँ र त्यस क्रममा यहाँ उपस्थित हुनुभएछ, अहिले आउनुभएको छ प्रदेश सभा 2 को मान्य सांसद मान्य रामआशिष यादवजी, जो जसपाको संसदीय दलको उपनेता पनि हुनुहुन्छ। उहाँसँग हामी केही कुरा जान्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। र अहिले टेलिभिजन देखिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई प्रणाम गर्न चाहन्छु।
यो यसपालिको कार्यक्रम जुन यो गर्दै हुनुहुन्छ तपाईँहरू र विगतमा जुन गर्नुहुन्थ्यो, तपाईँ एउटा अभियानी पनि, स्वच्छता अभियानी पनि, र यो तट जुन अहिले यस्तो भएको छ सुन्दर सफा, त्यसमा तपाईँको ठुलो योगदान छ। त्यो हिसाबले तपाईँले जुन अनुभव गर्नुभएछ विगतको गङ्गासागरको भिड मटकोरको र आजको भिड कतिको फरक छ?
स्वाभाविक रूपमा प्रेमजी, यो कोरोना महामारीको कारणले गर्दाखेरि यसपालि श्री सीताराम विवाह पञ्चमी महोत्सवको यो सबभन्दा महत्त्वपूर्ण कार्यक्रम मटकोर उत्सव प्रभावित भएको छ। जुन यो अहिले भिड देखिराख्नु भएको छ, यो भिड एकदमै कम हो। गत वर्ष यो भिड एकदमै बढी थियो, तर कोरोनालाई हामीले सुरक्षाको साथ अपनाएर अब श्री सीताराम जानकी माताको मटकोर हो, त्यसकारण हामीले मटकोर उत्सव त मनाउनै पर्छ। त्यसकारण यसपालि अलिकता उत्साह एकदमै कम छ, तर हामी विधिपूर्वक विधानअनुसार हामीले संस्कृति विधानको पालन गर्दै मटकोर उत्सव मनाइरहेको छौँ।
यो भारतबाट आउने पर्यटक जो ठुलो सङ्ख्यामा आउनुहुन्थ्यो विगतको वर्षहरूमा, यस वर्ष आउन पाउने अवस्था छैन। बोर्डर सिलिङले गर्दा प्रदेश सरकार कतिको जिम्मेवार छ?
त्यसमा प्रदेश सरकार त आवाज उठाइ नै रहेको छ, तर सङ्घीय सरकारले बोर्डर सिल गरेको छ कोरोनाको बहाना अपनाएर, जबकि सबै चिज आइ नै रहेको छ। त्यसका मतलब जानी जानिकन सरकारले, सङ्घीय सरकारले यो भारत नेपालको रिस्तालाई तोड्नको लागि, ब्रेक गर्नको लागि अथवा भारतसँग केही स्वार्थ सिद्धि गर्नको लागि, सिधा भन्दाखेरि केपी ओलीले आफ्नो सत्ता बचाउनको लागि पनि त्यस्तो गरेको हो जस्तो लाग्छ।
छै जाहिठाम घाट छै ओतै छी, देखै छियै कैमरा। अहाँ कतऽ छी? बोर्डिंग साइड से उत्तरबारी साइड से लोग केना केना नाव पर पकड़ा।
भीड़ बढ़िया है।
कार्यक्रम सेहो आइए अछि। तऽ दोसर तरफ अपनेके एतऽ गंगा आरती सेहो देख सकै छी जे कोन तरहके कते नीक तरीकासँ विधिवत अपनेके गंगा आरतीके लेल सेहो एतऽ शुरुआत भऽ रहल छै।
भाई बोट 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 गाड़ी करे।
घाट पूरे भरि चुकल छै। आन साल अहूसँ ज़्यादा बहुत ज़्यादा भीड़ रहै छै, लेकिन एहि बेर कोरोना महामारीके वजहसँ कोरोनाके जोखिम के मद्देनजर सेलिब्रेट करैके आयल छथिन से सब आइ फेरसँ एतऽ पहुँच गेल छथिन। एक तरफ अपनेके ई गंगा आरतीके देख सकै छी जे तैयारी एहिके बाद अपनेके गंगा आरती हेतै। अखन पूजा कऽ रहल छथिन। एहि वर्षके केहन छै से
अस्थिर छै, अस्थिर छै।
एक बेर लै छै ने तब मजा आबै छै।
हमरो सबके
यही हो सानो को रख्दा धीरज
तो देखा देते।
रुद भैया न भैया। ले ले।
अब नहीं।
होइन ठिक छ। साउन्ड भएन, साउन्ड कम छ भाइ, साउन्ड भएन हेर्न त यसको। दिक्कत है त्यहाँ। नजीके लगे त बड़ दूर भऽ गेलै।
हुनका तऽ गइसकेको छ, पुरै गइसक्यो कि
देखो ओकरा एकदम ठीक ठाउँ में लगलै कि
ठीक रहत अहिले।
नजीके में चलन त नजीके।
अहिले लाभ न भैया, आखिर काहे नहीं कर न।
भाईजी, सानू भाईजी, सानू भाईजी।
एक नंबर हो, नहीं करो ना। महिला फेंक लेने की महिला। कनी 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 हे फेराबाजी करो न हो।
मोबाइल से की करता है?
अजय। ढोका बंद हो गया, नहीं निकले है। और क्या आदमी चला रहे हैं?
लगे लगे।